हेलो, अघिको लाइभ फेरि झुर भयो। हेलो एभ्रिवान, फेरि म चाहिँ आज रिसाएको छुइनँ हौ, एकदम ह्याप्पी छु, ह्याप्पी मोडमा है हैन, हाँसी हाँसी रिल्याक्स रिल्याक्स पाराले तिमीहरूको हैन, जुनले मलाई त्यो पेजहरूमा अनि युट्युबहरूमा चाहिँ पिठी कमेन्ट गरेको छ नि, तिमीहरूको लागि रिल्याक्स रिप्लाई दिँदैछु है। सुन बोकाहरू, अनि जति पनि ठमेलको भालुनीहरू छ नि, सकिङ गर्ने केटाहरूको सकिङ गर्ने भालुनीहरूले जति पनि कमेन्ट गरेको छ नि, तिनीहरू सब भालुहरू हो होइन। अनि बोकाहरू चाहिँ सुन हे बोकाहरू, त मासाला रन्डाहरू, दुनियाँ केटीहरूसँग चरी खाने त वीरहरू होइन, ठमेलमा 500 रुपियाँ खर्च गर्दै होइन टिसी चाट्ने के भन्छ भालुहरू, लास्टमा मेरो नाम चाहिँ दुनियाँ दिवाना जेपिटी होइन कमेन्ट गर्छ साला भालुहरू, सरम छैन अलिकति? तिमीहरू को थाहा छ? आफूले आफैले चिनेको छस्? ओए रन्डा बोकाहरू, साला भालुहरू। अनि जुन त्यो गोरुको त्यो लामो खाएर त्यो पुच्छर सुकी हिँड्ने आइमाईहरू छ नि रन्डीहरू, काम छैन तिनीहरूको, के भन्छ आफू जस्तो त्यस्तै देख्छ मलाई रे रन्डी रे भालु रे, तँहरू भालु नि, 500मा बिक्ने भालुनीहरू साला। ओइ बोकाहरू सुन नि, सबैलाई चाहिँ भनेको होइन, दाजुभाइलाई त मेरो जहिले पनि रेस्पेक्ट छ, दिदीबहिनीलाई जति पनि छ नि बोकाहरू, तिमीहरूले कमेन्ट गरेर मेरो भुत्ला झर्ने हो र मेरो तलको भुत्ला झर्ने हो। म्याचिक्नेहरू अस्तिदेखि भन्दै आइरहेछु, किन छाडा बोल्नु लाउँछस् क्या? ए टेम्पोर आज चाहिँ लास्ट डे हो, लास्ट लास्ट रिल्याक्स पारामा रिप्लाई दिएको। ओइ बोकाहरू, ओइ रन्डाहरू, टिसी चाट्ने भालुनीहरूको टिसी चाट्ने ठमेलमा होइन 500 रुपियाँ तिरेर टिसी चाट्ने भालुहरूको लागि हो यो म्यासेज चाहिँ होइन। अनि जति पनि तिमीहरूलाई चिनेको छैनस् भने भर्खरै मैले एउटा पेज चाहिँ बनाएको छु युनिस्म राइ होइन, गएर जा सर्च गर होइन, तर पेजहरू पनि फेक फेक पेजहरू पनि छ, मेरो ओरिजिनल पेज चाहिँ एउटा छ, गएर त बोकाहरूको लागि एउटा स्ट्याटस ल्याएको छु, सब त्यो जुन त्यो के भन्छ कमेन्ट गरेको छस् नि त्यो पेजहरूमा युट्युबहरूमा, त भालुहरूको लागि हो होइन। अहिले माचिक्ने सुन नि, त रन्डाहरू गतिलो छैनस्, जति पनि कुहेको त्यो चरी खाने भालुहरूले कमेन्ट गरेका छस् आफू जस्तो त्यस्तै, जति पनि राम्रो दाजुभाइहरूले त उल्टो सपोर्ट गरिरहनु भएको छ, मलाई कल गरेर यस्तै हो संसार बहिनी, यस्तै हो सिस्टर, यस्तै हो भनेर दिदीबहिनीहरूले दाजुभाइहरूले फेस हेर्छु नि भनेर सपोर्ट गरेर भिडियो कल कति दिदीबहिनीहरूले पनि गर्छ। त चाहिँ के भालुनीहरू कुहेको के भन्छ फर्सीहरू गोरुहरूको लामो खाएर होइन जेपिटी मलाई कमेन्ट गर्छस् म्याचिक्ने हँ, सब जति पनि अहिले पनि कमेन्ट देखिरहेको छु होइन, सब भालु बोकाहरूले कमेन्ट गरिरहेछ, थु म्याचिक्नेहरू। आज त म हाँसी हाँसी ओपनमा तिमीहरूको रिप्लाई दिएको र यो चाहिँ लास्ट डे हो क्या, लास्ट। अब चाहिँ नि तिमीहरूसँग फाइट लाइटमा नि आएर फाइट खेल्दा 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 गरेर यो मेरो पेटै सुइसक्यो, भोकै लाग्न छोडिसक्यो क्या, यति फिलिङ ह्याप्पी म तिमीहरूको कमेन्ट पढेर मेरो भिडियो हेरेर म त फ्लाई बटरफ्लाई छ नि बादलमा उडिरहेछु, बादलमा, बुझिस्? ओइ भालु बोकाहरू सुन, रन्डीको बानहरू म्याचिक्ने, तिमीहरू त्यो ठमेलमा के भन्छ 500 रुपियाँ तिरेर त्यो भालुनी केटीहरूको टिसी चाट्दै हिँड्छस्, 10 के भन्छ 10 दुनियाँ केटीहरूसँग लसपसिँदै हिँड्छस् म्याचिक्ने भालुहरू। लास्टमा चाहिँ मेरो नाम रे के रे युट्युबमा के के यो चाहिँ नराम्रो जेपिटी कमेन्ट गर्नेहरूको लागि है, यो चाहिँ फेरि राम्रो व्यक्तिहरूको लागि होइन, यो राम्रो दाजुभाइहरूको लागि होइन। जति पनि भालु केटाहरू छस् नि, टिसी चाट्ने केटाहरू अनि लामो खाने केटीहरू, यो जुन के भन्छ 500मा बिक्ने केटीहरू छ नि ठमेलको भालुनीहरूलाई है यो म्यासेज चाहिँ। अनि जुन आफू कुहेको फर्सी आफू होइन 10 दुनियाँ केटाहरूसँग लसपसिँदै हिँड्छस् म्याचिक्ने रन्डीहरू, लास्टमा म चाहिँ रन्डी रे, म भालु रे, मेरो ब्याकग्राउन्ड बुझिया छस्, म को चिन्छस् मलाई? म्याचिक्नेहरू थु, म चिन्छस्, मेरो ब्याकग्राउन्ड बुझिया छस्, म रन्डी रन्डी के भन्छ हुँदै हिँडेको केटासँग सुत्दै हिँडेको देखाएको छस्? म्याचिक्ने रन्डा रन्डीहरू, तिमीहरूको आफ्नै के भन्छ तिमीहरूको आफ्नै बेइज्जत गर्छस्, मेरो नाम हाल्छस्। भाइरल रे, वाह वाह, म चाहिँ भाइरल हुनु खोजेको रे। म्याचिक्ने तिमीहरूले भाइरल बनाइस्, मलाई भाइरल हुनु छैन नानी बाबु, हेर मलाई त इनफ, यो मेरो दुनियाँ ठिक छ, यति नै मलाई काफी छ, योभन्दा धेरै भाइरल हुनु छैन। मलाई चिन्ने मान्छेले चिनिरहेछ रन्डाहरू, ओइ सुन रन्डीहरू, जुन जतिले खराब कमेन्ट गरेको छ नि मलाई रन्डी भालु भन्दा, तिमीहरू रन्डी भालु हो म्याचिक्ने, जुन रन्डी भालु मेरो बाबुआमाको नाम ल्याएको छ नि रन्डी केटीहरू, तिमीहरूको दाई बाई दाई के भन्छ दाई।
भाइ होइन, बाउको सकिङ गर तलको होइन, जति मेरो बाउआमाको नाम लिएको छस् नि, अनि जति खाते कुकुर गोरुहरूले मेरो बाउआमाको नाम जति मलाई कमेन्ट गरेको छस् नि, आफैलाई थाहा होला होइन। तिमीहरूको दिदीबहिनीको टिसी चाट होइन, तिमीहरूको आमाको टिसी चाट म्या चिक्ने मेरो के भन्छ के देखिस् रे, म त ओपन हो होइन। र अर्को कुरा के भन्छ, ओइ म्या चिक्ने बोकाहरू सुन होइन, धेरै जेपिटी कमेन्ट नगर, भेटलास म्याचिक्ने एका एक मसँग आइज फाइट खेल्नु रन्डीको बानहरू म्याचिक्ने युट्युबमा जेपिटी कमेन्ट गर्नेहरू होइन। अनि त्यो के भन्छ त्यो पेजहरूमा तिमीहरूको एका एक कमेन्ट परेको छु क्या, यो दे गएर तिमीहरूको दिदीबहिनीको यो चाकदेखि घुसामाथि मुखसम्म म्याचिक्ने जेपिटी कमेन्ट गर्छस्। म त रिल्याक्स हो, रिसाएको छुइनँ आज त। हेर मेरो थपडा, आज मैले फुली पनि लगाएको छुइनँ, यो बिन्दास मान्छे हो क्या म्याचिक्ने, कसैको केही खाइदिएको छुइनँ। र यो चाहिँ मेरो लास्ट च्यालेन्ज हो होइन। ओइ भालुहरू, टिसी चाट्ने भालुहरू, ठमेलको म्याचिक्ने। अनि बुद्ध तामाङ भनेको चाहिँ भालु तेरो आमा भालु हो, तेरो दिदीबहिनी छक्का हो, गएर उसको दुलोमा हाल के तामाङ अरे। अनि त भालु भनेको छ जितेन्द्र साई, तेरो आमा भालु, तेरो दिदी बहिनी भालु, त टिसी चाट्ने वीर गएर दुलोमा खाँक होइन। जति पनि यो शैतान, जति पनि नराम्रो नराम्रो जेपिटी कमेन्ट गर्नेहरू छ नि, म त्यत्तिकै म जेपिटी बोले होइन, पहिला पहिला होइन, फर्स्ट फर्स्टमा होइन, मलाई होइन जेपिटी मेरो भिडियोमा कमेन्ट गर्ने फोटो म केही पनि थाहा थिएन। यसरी म भाइरल हुनु खोजेको पनि होइन। प्लिज यो मिडियाकर्मीहरूलाई पनि भन्छु होइन, कतिले भाइरल हुन खोजेको भन्छ प्लिज। अनि तिर्सना बुढाथोकीसँग नाम जोड्दै मेरो उहरू प्लिज, मैले त्यस्तो आजसम्म केही पनि मैले मेरो खोलेर यो ओपन केही पनि मैले देखाएको छैन, नाम चाहिँ कसैसँग नजोड ल। म एउटा मात्र हो, म युनिस्म राइ नै हुन चाहन्छु। म मेरो एउटा मात्र हो, म एउटा मात्र हो, कोहीसँग पनि नाम जोडेको मन पर्दैन। ओइ माचिक्ने रन्डीहरू थु, माचिक्ने केटा के गोरुहरूको के भन्छ सकिङ गर्ने थु, माचिक्ने रन्डीहरू। अनि जेपिटी मलाई यहाँ कमेन्ट गर्छस् रन्डीहरू, माचिक्ने भालुहरू काम गरेर खा माचिक्ने, सक नगर 500 रुपियाँमा माचिक्ने, दुनियाँ लामो छ है रन्डीहरू। अनि त वीरहरू सुन माचिक्ने, त वीरहरू फेरि साथ ठमेल भालुहरूको टिसी चाट्ने वीरहरू। अनि जेपिटी कमेन्ट गर्छस्, जेपिटी कमेन्ट गर्छस्। अनि म यो भन्नको लागि आएको सबैलाई म रेस्पेक्ट गर्छु, दिदी बहिनीहरूलाई जति पनि रेस्पेक्ट गर्छु। र अर्को कुरा, म एक दुईवटा कमेन्ट अरू पनि पढेको छु, कारबाही गर्नुपर्छ घन्टाको फक माचिक्ने, मेरो दुलो कारबाही गर माचिक्ने रन्डीको छोरा, मेरो दुलो कारबाही गर। पहिला तँहरूलाई कारबाही हुनुपर्छ, यदि त्यसपछि चाहिँ मलाई, म त कारबाही हुन तयार छु, किनभने मैले गलत काम गरेको छुइनँ, मैले छाडा शब्द बोलेको छु। सब तिमीहरू रन्डा रन्डीहरूले सिकाएको माचिक्ने, भालु भालुनीहरूले सिकाएको माचिक्ने, तिमीहरूले जति पनि मेरो बाउआमाको नाम लिएको छस्, कमेन्ट गरेको छस् नि, पहिला नेपाल सरकारले तिमीहरूलाई चाहिँ माचिक्ने होइन ठिक ठाउँमा राख्नु पर्यो, त्यसपछि मलाई, म त आफै सुत्रिहाल्छु त्यसपछि त। ओइ माचिक्ने, यो चाहिँ लास्ट च्यालेन्ज हो मेरो, लास्ट। अब माचिक्ने तिमीहरू के भन्छ ठमेलको टिसी चाट्ने भालु केटाहरूसँग टक्कर लिनु छैन, ठमेलको भालु केटीहरूसँग मलाई टक्कर लिनु छैन। इनफ इनफ प्लिज, मलाई बटरफ्लाई जस्तो उड्न दे क्या, बादलमा उड्न दे माचिक्ने। अनि एउटा सन्देश छ नि, युनिस्म राइ फेरि पनि सर्च गर, मेरो एउटा पेज चाहिँ हिजो अस्ति 2-3 विक भयो बनाएको, त्यो पेज चाहिँ गएर हेर, तिमी त्यो भालु र भालुनी केटीहरूको लागि एउटा स्ट्याटस हालेको छु, त्यो तिमीहरूको लागि हो। ओइ रन्डी माचिक्ने, ओइ रन्डा भालुहरू सब माचिक्ने, 500मा टिसी चाट्ने केटाहरू सब भालु हो माचिक्ने, मलाई भालु देख्छस् रन्डीको बानहरू माचिक्ने, fuck you again fuck you माचिक्ने। ओपनमा आइज ल, म त ओपनमा के भन्छ आज त ओपनमा च्यालेन्ज दिएको ल, मसँग को को कुरा गर्छस् त रन्डी को कोले भनेको छ त माचिक्ने हो के भन्छ तेरो नाम आफै काट्छस् होइन माचिक्ने। तेरो एउटाले चाहिँ पुती देखा भनेको छ, तेरो के भन्छ सुमन आचार्य, तेरो बहिनीको पुती होइन, गएर हेर उघारी उघारी तेरो आमाको हेर होइन, सुमन आचार्य फेरि भने तेरो आमाको पुती हेर, गएर तेरो बहिनीको दुलोमा खात है माचिक्ने। यति आज चाहिँ लास्ट, यति म होइन हाँसी हाँसी जवाब दिन्छु भनेर लाइभ आएको, यो चाहिँ लास्ट टाइम हो मेरो लाइभ चाहिँ होइन, अरू बेला नि आउँछु, त्यो मेरो लाइफ हो होइन, मेरो पर्सनल लाइफ हो, आउनु मन लाग्यो आउँछु, आउनु मन लाग्यो। तर यो म जुन तिमीहरूलाई गाली दिएँ नि त भालु केटाहरूलाई चाहिँ लास्ट हो क्या, मलाई नै वाक्क भइसक्यो क्या, उल्टी आउनु थाल्यो क्या मलाई नै, छ्या कति टकिङ गर्नु क्या माचिक्ने यो भालु केटाहरू, भालु केटा र यो रन्डी आइमाईहरू छ। अनि यो जुन रन्डीहरू छ नि, जति पनि खराब कमेन्ट गर्नेहरू फक सबै म यहाँ भेटाएँ भने तिनीहरूको चाकदेखि मुखसम्म निकालिदिन्छु यो मेरो औँला माचिक्ने। अनि जुन जति पनि मलाई छक्का भन्ने मान्छेहरू छ नि, आइज सब यो मेरो औँला घुसार्छु होइन, म छक्का हो कि के हो, म यहाँ देखाइदिन्छु, सुर्काइदिन्छु तलदेखि माथिसम्म होइन। अनि अर्को कुरा, म त के गर्नु यस्तै हो, केटा जस्तो गेटअप गर्नु मनपर्छ। पहिला मैले गेन्जी नै हानेको थिएँ, यहाँनिर गेन्जी थाहा छ, यो बढेर अहिले कपाल यत्रो भइसक्यो, यो कपाल पनि मलाई मन पर्दैन क्या, यस्तै हो मेरो गेटअपै यस्तै छ। र अर्को कुरा भन्दैछु है, नाक चिक्ने टिसी चाट्ने भालुहरू अनि सकिङ गर्ने रन्डीहरू छ नि ठमेलको, अनि तिनीहरूलाई चाहिँ म भन्छु के भने तिमीहरूको माथ चिक्ने हो, तिमीहरूलाई त्यो केही पनि पाइदिएको छुइनँ, माथ चिक्ने हो होइन, केही पनि बिगार्दै छुइनँ, चिक्ने टचर नदे माथ चिक्ने टचर भनेर सिधै यो भेट्छ रन्डीको बानहरू, बुझिस्? साला खाते खाते नि हो, यति भन्नुको लागि आएको, बाई। अनि जति पनि मलाई माया गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ नमस्ते, दस औँला जोडेर, दाजुभाइहरूलाई जहिले पनि रेस्पेक्ट गर्छु, जहिले पनि होइन। अनि जति पनि चाहिँ खराब व्यक्तिहरूको लागि हो, सब भालु केटाहरूको लागि, टिसी चाट्ने केटाहरूको लागि हो। मलाई रे, मलाई रन्डी रे, मलाई भालु रे, मलाई रन्डु रे, उनीहरूको नाम चाहिँ मलाई पो जोड्छ यार, म पो रन्डी रे, ओइ म पो रन्डी भालु रे। Oh my God, माछिक्नेहरू किन तिमीहरूको नाम लिन्छस्? साला खातेहरू आफ्नो चिनेको छस्? चिक्ने रात दिन तिमीहरू टिसी चाट्ने 500मा होइन, 500मा बिक्ने, लास्टमा मेरो नाम लिने, चिनेको छस् मेरो ब्याकग्राउन्ड, म को हो? साला थु, यो चाहिँ लास्ट टाइम हो है, बुझिराख। र अर्को कुरा मिडियाकर्मीहरूलाई पनि के भन्न चाहन्छु भने जति पनि होइन मेरो बढाइ चढाइ गर्दै मेरो त्यो फेक न्युज बनाएको छ नि, माछिक्ने फक you, तिनीहरूलाई भन्छु फक you होइन। अनि जेपिटी कसैसँग नाम दाँच्दै मेरो त्यो ब्याकग्राउन्ड नबुझी फेक न्युज बनाउनेहरू फक you. फेक न्युज बनाएपछि त उनीहरूको च्यानल हाइलाइट हुनुहुन्छ, जसले पनि हेर्छ होइन। अनि त्यो हुनुको कारण तिनीहरूले जेपिटी उयो गर्दैछ। यो चाहिँ मैले के भन्छ, मैले चाहिँ होइन यो चाहिँ आज बोलेको चाहिँ एकदम एकदम हाँसी हाँसी तिमीहरूको रिप्लाई दिएको है। कसम जिन्दगीभर कोहीसँग पनि म रिसाउने छुइनँ र तिमीहरू भालु केटाहरूसँग के रिसाउनु, तिमीहरूको औकातै त्यतिसम्म छ, तिमीहरूको सोच्ने शक्ति नै त्यतिसम्म छ। माछिक्ने त टिसी चाट्नेहरूसँग के यो गर्नु, तिमीहरूको औकातै त्यतिसम्म छ। अनि भालुनी केटीहरू यति भन्नुको लागि आएको। फेरि दाजुभाइहरूलाई चाहिँ भन्छु, दाजुभाइहरूलाई प्लिज नरिसाइदिनु है, बिन्ती छ, म तपाईँहरूले कहिले भनेको छुइनँ। र मेरो सपोर्टमा यति धेरै छन् कि र यो चिक्ने यो भिडियो पनि भाइरल गर्दै माछिक्ने सबकोमा सेयर सबकोमा जुन यो चाहिँ जति नराम्रो कमेन्ट गर्ने भालु टिसी चाट्ने भालुहरू र के भन्छ भालुनीहरूले चाहिँ यो प्रत्येकले सुन्नुपर्छ। यो चाहिँ राम्रो खराब व्यक्तिहरूले चाहिँ होइन, राम्रो मान्छेहरूले चाहिँ यो भिडियो नहेर्दा हुन्छ है। धेरै मुख छाडेको छु मैले होइन। फक you again TC चाट्ने भालुहरू, फक you. फेरि एगेन भने युनिस्मा राई मेरो पेज चाहिँ एउटा बनाएको छु, गएर सर्च गर, तर फेक पेजहरू धेरै छ है, त्यो लाइक कमेन्ट केही पनि नगर, सेयर केही पनि नगर, सब फेकको होइन। जुन जुन म लाइभको छु नि त्यो मात्र मेरो ओरिजिनल हो। फक you again भालु केटाहरू, टिसी चाट्ने केटाहरू, फक you. र मलाई सपोर्ट गर्ने दाजुभाइहरू र सिस्टरहरू, मलाई जति पनि हेर्न चाहने कल भिडियोमा होइन, बोल्नु चाहने फर एभर लभ you. अनि जुन रन्डी आइमाईहरू भेटायो भने मलाई छक्का सक्का भन्नेहरू चाकदेखि घुसारेर मुखसम्म निकाल्छु। यस्तै हो, के गर्नु, आफ्नो त फेसै यस्तै हो, अब भगवान्ले यस्तै बनाइदियो अनि यस्तै हो छक्का भन्ने मान्छेहरू चाहिँ होइन। र म प्रायः जसो केटा मान्छेको गेटअप गर्छु क्या, अनि प्रायःले अब त्यस्तो पनि देखिएको होला, हो म छक्का नै हो, अब हेर्छस् तर मेरो अङ्ग होइन, म छक्का हो कि तलदेखि माथिसम्म चेक गर होइन, छक्का हो कि होइन, अब यहाँ आइज मेरो छेउमा होइन। बाई भालु के भन्छ, भालु केटाहरूको लागि त म बाई कहिले भन्दिनँ, फक you. के भालु केटाहरूको म चाक चाहिँ मेरो औँला चाहिँ घुसार्न चाहन्छु होइन, टिसी चाट्ने केटाहरू छक्काहरू छ नि तिनीहरूको चाहिँ म औँला घुसार्न चाहन्छु। केटा मान्छेहरूकोमा पनि घुसार्दिनँ, कस्तो चाहिँ हुँदो रहेछ, कति केटीलाई मात्र हेर्छ। र अर्को केटा मान्छेले चाहिँ मलाई होइन, मलाई अब भनौँ न अरूलाई जेपिटी रन्डी भालु जेपिटी बाउआमाको लिँदा होइन, तलदेखि माथिसम्म अङ्गको नाम लिँदा हुने म्याच चिक्ने मैले चाहिँ औँला देखाएको, यो मैले गाली गरेको, मैले चाहिँ त्यो बढी भयो। म्याच चिक्ने केटाकेटीको अधिकार एउटै होइन, तिमीहरूलाई जति जति फोहोर बोल्छस् नि केटी पनि त्यति नै बिग्रेको छ, केटा जति बिग्रेको केटी पनि त्यति नै, र जति केटा बोल्नु पाउँछ केटी पनि त्यति नै बोल्नु पाउँछ। गर्छस् के तिमीहरूले? ओइ मान्छे टी सर्ट भालुहरू, ओइ चिक्ने सकिङ गर्ने रन्डी कुकुरहरू गर्छस् के? थो म्याचिक्ने छक्का भनेको छ नवराज तिमिल सिन्हा, तेरो बुढी छक्का माचिक्ने आएर म तेरै चाकमा घुसार्छु मेरो औँला, मलाई छक्का भन्ने आइज, म देखाउँछु छक्का हो कि के हो होइन। बाई। के भन्छ एभ्री वान लाइभ हेर्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू मलाई सपोर्ट गर्नुहुने अनि के भन्छ मलाई जेपिटी कमेन्ट गर्नेहरूलाई चाहिँ फक you, तिमीहरूको चाकमा घुसार्छु यो औँला, मलाई छक्का भन्नेहरू बाई। यति भन्नु चाहिँ म हाँसी हाँसी लाइभ आएको। मलाई त साँच्चै होला आज त यति धेरै म बादलमा उडिरहेछु क्या तिमीहरूको कमेन्ट पढेर नि, वाउ के भन्नु अब के भन्नु, मलाई त त्यो हाँसो लागेर आउँछ क्या, हाँसो रिस चाहिँ होइन है। र तिमीहरूको जति पनि भन्नुहोस् नि, अरूले जति पनि दोषिस् नि, त्यो चाहिँ म तिमीहरूको रिप्लाई चाहिँ यसरी लाइभमा दिन आएको। यो चाहिँ लास्ट टाइम हो, म आउँदिनँ यसरी। आउँछु लाइभमा, आउनु त म खाएको लाएको हिँडेको नाचेको त्यो मेरो पर्सनल लाइफै म गर्छु होइन, तर यसरी चाहिँ लास्ट टाइम म मुख छाड्दिनँ। भयो क्या, भयो, मुख छाड्दिनँ के भयो, पुगिसक्यो क्या वाक्का। कति गोरुहरूलाई मुख छाड्नु हो, कति रन्डियामाहरूलाई मुख छाड्नु हो। स्टप। यो मेरो ओठ चाहिँ, यो मुख चाहिँ बन्द गरेकै राम्रो क्या, मलाई नै पुगिसक्यो क्या वाक्का। बाई।